Hello guys, welcome back to my YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ। सो यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई आफ्नो चस्माको कलेक्सन प्लस चस्मा आफ्नो कसरी चुज गर्ने and why it is necessary, needed भनेर। सो यो भिडियो चाहिँ यसकै लागि हुन्छ। So let's see my intro first. So hello guys, recently चाहिँ मैले 3500मा चारवटा चस्मा किनेर आएको छु। सो यो भिडियो चाहिँ त्यसकै लागि। रिसेन्टली म र दिदी मिलेर चाहिँ हामीले 3500मा चाहिँ चारवटा चस्मा किनेर आएको छौँ। यो चाहिँ हामीले कहाँ किनेको भन्दाखेरि चाहिँ न्यु रोड ताम्राकारको ठ्याक्क अगाडि एउटा चिनेको दाई हुनुहुन्छ। सो त्यहीँबाट हामीले चस्माहरू त्यहीँबाट किन्छौँ। एन्ड जानु मेन पर्पज चाहिँ ड्याडीको लागि चस्मा किनिदिनु पर्ने थियो होइन। अनि त्यसको लागि हामी गयौँ, तर इभेन्चुअली चाहिँ तर अलि म तोतले बोल्छु कि त्यही भएर जस्तो आएन। सो इभेन्चुअली हामीले चाहिँ चारवटा चस्मा किन्यौँ होइन। सो म एउटा एउटा गरेर हजुरहरूलाई देखाउँछु। फर्स्टमा चाहिँ यो छ, पुरा टिचरवाला लुक्स। एक्चुली ठ्याक्क अब झ्याल भयो नि त, त्यसले गर्दा रिफ्लेक्सन आएर राम्रो देखिरहेको छैन। सो मेरो फर्स्ट चस्मा चाहिँ यो हो। ओके, सो यसमा चाहिँ के छ भन्दाखेरि यसको प्रपर्टी यो लाइट वेट होइन, एकदमै हल्का छ। एन्ड डिजाइन चाहिँ यस्तोमा ठ्याक्क फलाम भएको एन्ड ब्ल्याक है। सो ओके, यो चस्माको बारेमा चाहिँ यो चाहिँ एउटा ब्लु रे चस्मा हो होइन। हजुरले लाइक स्क्रिनहरू जुन प्रोटेक्ट गर्छ नि, युभी प्लस ब्लु रेवाला चस्मा हो, त्यही भएर अलिक ब्लू ब्लू छ है। यसले चाहिँ के हुन्छ भन्दाखेरि हजुरले मोबाइल स्क्रिन, ल्यापटप जुनसुकै पनि स्क्रिन हेरिराख्नु भएको छ भने चाहिँ जुन हार्मफुल ब्लु रे आउँछ नि त्यसबाट प्रोटेक्ट गर्छ है। प्लस यो घामबाट, घामको युभी रेज यसरी हेर्दाखेरि तपाईँले घाम पनि राम्ररी हेर्न सक्नुहुन्छ। सो आँखाको लागि राम्रो हुन्छ भने ड्याडीको लागि चाहिँ एउटा यो किनेँ। त्यसपछि एउटा चाहिँ फेसनिङ चस्मा किनेँ। एक्चुली त्योभन्दा पहिला किनेको चाहिँ ड्याडीको लागि पोलराइज चस्मा थियो, बट त्यो भाँच्यो एन्ड सेम पिस पनि थियो, बट कति सेम लाउनु भनेर हामीले डिफ्रेन्ट किन्यौँ होइन। यो चाहिँ हजुरको अहिले व्हाइट छ भने घाम आयो भने चाहिँ ब्ल्याक हुन्छ, कलर चेन्जिङ ग्लासेस छ। अनि यो चाहिँ त्यही हो, कलर चेन्जिङ हो अनि पोलराइज भनिन्छ। अनि यसमा त्यही हो, घाम हेर्ने भयो। सो यो चाहिँ ड्राइभिङ गर्दाखेरि चाहिँ कस्तो, सो ड्राइभिङ गर्दाखेरि चाहिँ इजी होस् भनेर, लाइक अहिले पनि राइडमा भयो, घामले गर्दाखेरि नै बच्यो। प्लस फेसनिङ पनि छ, लाइक ब्ल्याक देखिसकेपछि अलिअलि येलोइस कलरको छ त्यो, किनकि युभी प्रोटेक्टेड हुन्छ भनेर हो होइन। सो ड्याडीको लागि चाहिँ हामीले यो दुइटा चस्मा किन्यौँ। यसको मलाई प्राइस चाहिँ एक्ज्याक्टली थाहा छैन, किनकि मैले तिरेको नि होइन, दिदीले किनिदिनु भएको हो, दिदी र म गएर किनेको हो। एन्ड अर्को हामीले थर्ड चस्मा चाहिँ यो किनेको। यो त एकदमै लाइट वेट कि, लाइक मेरो चस्मा अहिले मैले जुन युज गरिरहेको छु नि, ब्लू लेन्सको प्लस युभी त्यही घामवाला, मैले यो युज गरिरहेको छु है। गोलो फ्रेममा चाहिँ एकदम लाइट वेट, लाइक मैले जेसुकै गरे पनि, लाइक म एडिट गर्छु, पढ्छु, अरू यत्तिकै ट्राभल गर्दाखेरि नि ट्रान्सप्यारेन्ट भएर मलाई इजी हुन्छ। सो मैले यो युज गरिरहेको थिएँ, बट मलाई यो चस्मा यति लाइट वेट फिल हुन्थ्यो नि, बट यो आएपछि त यो एकदमै कम्पेयर गऱ्यो भने चाहिँ यो एकदमै लाइट वेट छ। एन्ड यस्तो हालेँ, मैले त्यहाँ दाइलाई नि सोधेको थिएँ कि ओके चस्मा त राम्रो छ होइन, त लाइट वेट पनि छ, तर यो झर यस्तो कस्तो निस्किन कति इजिली भन्दाखेरि चस्मा लाइट वेट छ, सबै चिज राम्रो छ, ठिक छ, तर लाइक यो हाल्दा निकाल्दा एकदम इजिली गइरहेछ, यो खस्छ कि भन्ने जस्तो भयो। तर पुरै यसरी नै टेस्ट गरेर हो कि झर्छ कि भनेर, बट यो झरेन। सो यो हामीले किन्यौँ थर्ड चस्मा हाम्रो। यो चाहिँ हाम्रो त्यही हो ब्लू स्क्रिन, यस्तो यस्तो ब्लू देखिरहेको छ, त्यसपछि युभीवाला होइन। एन्ड फोर्थ चस्मा चाहिँ हामीले दाइको लागि लिइदिएको हो। यो चाहिँ हाम्रो एउटा फेसनिङ चस्मा भयो। सो मैले र दाइले चाहिँ पहिला हामीले सेम चस्मा किनेको छ नि, ठुलो फ्रेमवाला, त्यो म फोटो पाएपछि हालिदिन्छु है। अनि हामी दुवैजना सँगै त्यही लाएर जान्थ्यौँ। सो त्यही, अनि दाइको पनि हरायो, चोरी भयो कि दुइटा चस्मा चाहिँ दुवै अहिले हामीसँग कुनै पनि छैन। सो त्यही हेरेँ अनि यस्तो किन्दा छु, ओके किनिहालौँ न, फेरि कहिले आउँछु भनेर दाइको लागि किनेको। वा, यो लाएर चाहिँ राम्रो देखिरहेको छ, लाइक ठ्याक्कै त्यहाँ हेर्दा पुरै ब्ल्याक कस्तो देखिरहेको छु म?
Amazing!
यो चस्मा चाहिँ मलाई एकदमै मन पर्यो होइन। हुन त दाइको लाग्यो, तर यो त हामी पनि गर्छ। सो यङ्गेस्ट भएको फाइदा यही छ कि दाइको पनि सामान लिन्छु, दिदीको पनि लिन्छु, उता त ड्याडी मम्मीको पनि लिन्छु। अब म के गरेँ यार, सेम टु सेम दुई तिनवटा किनेर पैसा वेस्ट त गर्दिनँ नि अफकोर्सली। सो यो चाहिँ हाम्रो फोर्थ चस्मा हो। एन्ड यो चारवटैको चाहिँ हामीले 3500 रुपिस तिरेको हो होइन। यो चाहिँ हजुरको फेसन चस्मा भयो, लुक्स आउने भयो। त्यसपछि बाइक राइड गर्दाखेरि जुन हाम्रो त्यो लाइटहरू आँखा पोल्छ नि, यस्तो तिरमिर तिरमिर स्पार्कलहरू आउँछ नि, त्योबाट बचाउँछ यसले चाहिँ। ठ्याक्क त्यो लेजर लाइटहरूले के के गरेर टेस्ट नै गरिदिनु भएको थियो। यसले चाहिँ ठ्याक्क लाइटलाई के भन्छ, अलिक ब्लक गर्छ कि अलिक गोलो बनाएर हुन्छ नि, आँखालाई भिजिबल होस् भन्ने त्यस्तो बनाउँछ। सो यहाँ चारवटाको हाम्रो 3500 पर्यो, विथ डिस्काउन्ट हो है यो। लाइक एभरेजमा हामीले 800देखि 1000 मात्र हाल्छौँ कि चस्माहरूमा, अनि दाइले नै मिलाएर दिनुहुन्छ। अनि अर्को चाहिँ मसँग मिरर ग्लास चस्मा छ। यो चाहिँ मैले धेरै टाइमदेखि नै युज गरिरहेको छु। लाइक सबै मेरो फोटोजहरूमा हजुरले देख्नुभएकै छ होला यो ब्लू चस्मा। सो यो चस्मा नि मेरो होइन, हुन चाहिँ है, मेरो दिदीकै नै हो, मतलब मेरो पनि हो, युज गर्नलाई हो, राम्रो राखेसम्म। सो यो चाहिँ दिदीको गिफ्टकोवाला चस्मा हो, दिदीले साथीले गिफ्ट दिनुभएको थियो। एन्ड यो चाहिँ मेरो गिफ्ट हो, खै पुस्ने कपडा, यो चाहिँ मेरो गिफ्ट हो। ओके, सो दिदीले चाहिँ मलाई यो 700 800मा किनिदिनु भएको थियो त्यही दाइको पसलमा। यो चाहिँ मेरो फर्स्ट ब्लू रेजवाला चस्मा, ब्लू स्क्रिनवाला। सो यो लाएर चाहिँ म कलेज जान्थेँ आउँथेँ है, कलेज पढ्दा यताउता क्लासेसहरूमा यो लाउँथेँ। एन्ड यसले के हुन्थ्यो भने आँखालाई अलि के भन्छ स्मुथिङ के, आँखा त्यति धेरै प्रेसर पर्दैन। यो चाहिँ अहिले चाहिँ अब धेरै टाइम भइसक्यो अनि सधैँ डब्बामा नराखेर एन्ड धेरै नै लगाएको भएर चाहिँ स्क्र्याचेस परिसकेको छ। त्यसपछि बल्ल मैले यसमा सिफ्ट भएको हो। त्यसपछि अर्को चस्मा छ मसँग यो ब्ल्याकवाला, यो पनि सबै ब्लूवालै हो के। किन चस्मा लगाएपछि त्यो टिचरवाला फिलिङ दिन्छ। एन्ड अर्को चाहिँ मसँग छ यो ब्ल्याक सनग्लासेस, यो चाहिँ फेसनवाला चस्मा मात्र हो। मलाई यो झ्यालवालाले चाहिँ अलि चस्माको भिडियो बनाउन चाहिँ अलिक इनएप्रोप्रिएटै भएछ है। सो या, यो चाहिँ मेरो अर्को चस्मा, यो चाहिँ गोलो फ्रेममा छ। एन्ड यसमा यो जुन रेड एन्ड व्हाइट लाइनिङ छ नि, यो चाहिँ एकदमै मनपर्छ एन्ड मैले धेरै लगाएको पनि छु है। सो या, चस्माहरूको लागि ओ सेट एकैछिन है। सो म चाहिँ मेरो यो लाइक यो भिडियो बनाउँछु भन्दाखेरि चाहिँ मेरो एउटा फर्स्ट चाइल्डहुडको चस्मा छ जुन अहिलेसम्म टिकिरहेको छ होइन, ग्रे ब्राउन कलरको छ। सो म त्यही खोज्न गएको थिएँ बट मैले पाइनँ। अब त्यही चस्मा खोज्दाखेरि लाइक यो भिडियो नि बन्दैन नि त, अब त्यही खोजौँ यो गरौँ त्यो गरौँ भनेपछि भिडियोहरू डिले हुन्छ कि, त्यो प्रोक्रास्टिनेसन हुन्छ, कहिले बनाउने कहिले के गर्ने। सो ओके, पाएँ भने चाहिँ एडिटमा हालिदिन्छु, नत्र फेरि पछि हाल्छु अब कुनै टाइममा यो मेरो फर्स्ट चस्मा भनेर। सो ओके, त्यो कुराहरू चाहिँ छोड, मैले हजुरहरूलाई देखाएको यो भिडियोको मोटिभ चाहिँ भनिदिन्छु। आफ्नो चस्मा कसरी चुज गर्ने भन्दाखेरि मैले हजुरहरूलाई देखाएकोबाट अलमोस्ट एउटा दुइटा बाहेक सबै हाम्रो ब्लू लेन्सवाला चस्मा हो होइन। हजुर पसलमा गएपछि चाहिँ ब्लू कट चस्मा भन्नुहोस्, हजुरहरूलाई ब्लू कट दिन्छ है। त्यसपछि आफ्नोलाई सकेसम्म लाइट वेट खोज्नु, किनकि यो मेन पर्पज ब्लू रेजको चाहिँ हजुरहरूले बुक्सहरू पढ्दाखेरि पनि हुन्छ नि, अनि मोबाइलबाट अनलाइन क्लासेसहरू हुन्छ, अरू यत्तिकै नै गेम खेल्दा मोबाइल चलाउँदा स्क्रिन टाइम धेरै छ भने चाहिँ मैले हजुर सबैजनालाई सजेस्ट गर्छु कि एउटा चस्मा, एउटा राम्रो चस्मामा चाहिँ इन्भेस्ट गर्नु, ब्लू लेन्स चस्मा चाहिँ लिनु। सबै एज ग्रुपको लागि हो। लाइक कसैको ड्याडी मम्मी अङ्कल आन्टी हुनुहुन्छ नि, जस्तै कोही बच्चाले हेरिराख्नु छ नि, आफ्नो प्यारेन्ट्सको लागि किनिदियो कि है। सो अहिले चस्मा लाउनु राम्रो हो कि पछि त्यो पावर चस्मा लाउनु आँखा बिगार्नुभन्दा अहिलेदेखि लगाइराख, केही बिग्रिँदैन पनि। एन्ड लाइट वेट, अनि लाइट वेटवाला किनिदियो हो कि त्यो भारी त्यो नलगाउँदासम्म त्यस्तो अप्ठ्यारो हो कि त्यसपछि त केही अप्ठ्यारो हुँदैन, त्यसपछि त झन् लाउन मनपर्छ। सो यस्तो यस्तो चस्माहरू इन्भेस्ट गर, एउटा फर्स्ट चस्मा चाहिँ सबैजनाको लागि किनिदेऊ।
सो फ्यामिलीमा हामी सबैजनाको लागि ब्लु रे किन्यौँ, किनकि मोबाइल टिभी ड्याडीले नि हेर्नुहुन्छ, मम्मीले नि हेर्नुहुन्छ होइन, सबैजनाले हेर्नुहुन्छ नि त। So yeah, tip number 1, blue ray चस्मा ल्याऊ, ब्लु कट। अनि सेकेन्ड, लाइट वेट ल्याऊ, आफ्नो प्यारेन्ट्सहरूको लागि किनिदेऊ। उहाँहरूको आँखा लाइक अफकोर्सली एज बढी भएपछि आँखाहरू दुख्छ, झन् टिभी मोबाइलहरू चलाउँदा यत्तिकै पनि राम्रो हुन्छ कि धुलोहरू बचाउँछ। ओके, मैले है, म भनिरहेको छु, म त्यो आँखाको हस्पिटल गएको थिएँ होइन, म गाउँ गएको बेला मलाई लिटरली मनै परेन कि त्यो checkup I don't like that, I am really sorry, but मलाई मन परेन। किन भन्दाखेरि ओके, टाढासम्म हेर्दा त्यो जुन अल्फाबेटहरू भन्दासम्म ठिक छ, ओके, आँखाको प्रेसर नि चेक गरेर त्योसम्म नि ठिक छ है। त्यो डक्टरले आँखा यस्तो जुन परेला यस्तो गरेर हेर्नु पर्थ्यो होइन, यत्रो हालेर, अनि मलाई त्यो मन नै परेन कि त्यो एक्सपिरियन्स चाहिँ, किनकि सानोमा पनि त हामी त्यो आँखा यस्तो यस्तो गरेर गर्छ नि, त्यो मैले कहिले नि गरिनँ। मेरो फ्रेन्ड्सहरूले गर्थे बट मैले गरिनँ कि, किनकि मलाई डर लाग्छ है। अनि डक्टरले यसरी I checkup गर्दाखेरि, हुन त मैले नर्मल I checkup गराइरहेको थिएँ, ओके गरौँ न त भनेर, बट मलाई त्यो एक्सपिरियन्स मन परेन कि। बट मेरो आँखा यत्तिकै ठिक छ यार, कहिले के भयो भने मात्र डक्टरकोमा जाने, त प्रिकसन is better भनेर लिटरली मलाई त्यो फिल मन परेन। So yeah, let's finalize it. Okay, first blue cut हेर्नु, लाइट वेट हेर्नु, त्यसपछि युभीवाला हेर्नु होइन। अब फ्रेमको चुज गर्छौ भन्दाखेरि चाहिँ मेरोमा कुन बेस्ट लाग्छ त्यो त फरकै छैन। लाइक मेरो स्क्वायर फेस छ, अब यो लाइनमा राम्रै लाग्छ, जे लाइन फ्रेमले फरक पर्दैन। अब जाऊ, आफ्नो जुन मनपर्छ चेक गर, नत्र एआईबाट पनि भन होइन, लाइक मेरो फेसमा स्क्वायरमा गोलो हुन्छ कि, लाइक स्क्वायर फेस छ भने चाहिँ अलिक गोलो गोलो चस्मा लगाउँछ, अलिक गोलो छ भने अलिक सार्प, आफ्नो फेसलाई कसरी देखाउने भन्ने कुरा हो। सो या, यो भिडियोको लागि यति नै। इन हजुरहरूलाई लोकेसन चाहिन्छ भने चाहिँ हाम्रो जुन काठमाडौँको यो न्यु रोड छ नि, मैले किनेको ठाउँ चाहिँ काठमाडौँको न्यु रोड जुन ताम्राकार छ नि, ताम्राकार हाउस, त्यो मोबाइल पसलहरू सबै त्यसको ठ्याक्क अपोजिटमा छ के। त्यस्तो गल्ली छ अनि पुरै चस्माहरू राख्नु भएको छ। त्यसको भित्र कुनै मोमो पसल पनि छ, लाइक रिसेन्टली टिकटकमा त्यस्तै हेरेको थिएँ। उहाँको नाम चाहिँ विजय हो। इफ हजुरहरूलाई एक्ज्याक्टली लोकेसन चाहिएछ भने चाहिँ कमेन्ट गर्नु, अनि म खोजेर हजुरहरूलाई हालिदिन्छु। सो यो भिडियो कसैले स्पोन्सर गर्नुभएको पनि छैन, उहाँको नाम चाहिँ विजय हो। विजय दाइले स्पोन्सर गर पनि भन्नुभएको छैन एन्ड मतलब प्रमोट गर पनि भन्नुभएको छैन, एन्ड मैले आफै प्रमोट गर्छु भनेर पनि गरेँ होइन। जस्ट मैले हजुरहरूको केयर गर्नु, हजुरहरूले मेरो भिडियो पनि त हेर्नु पऱ्यो होइन, आँखा बिगारेर त काम छैन। सो या, यो भिडियोको लागि यति नै। I hope हजुरहरूले केही सिक्नुभयो चस्माको बारेमा, कसरी कुन लिउँ भनेर। सो फर्स्ट चस्मा चाहिँ ब्लुरेवाला लिनु, किन्नु है। सो म त त्यही भन्छु, आफ्नो आँखाको प्रोटेक्ट गर्नु, आफ्नो प्यारेन्ट्सको लागि गर्नु। एन्ड बाइकवाला मान्छेहरू हुनुहुन्छ भने चाहिँ, जसले बाइक राइड गर्नुहुन्छ भने चाहिँ यो चाहिँ बेस्ट हुन्छ ल। यस्तो खालको कि त युभीवाला किन्नु कि त यो कलर चेन्जिङ, लाइक पानी परिरहेछ, घाम लागेको छैन र म कलर चेन्ज गरेँ देखाइदिन्थेँ। सो यो चाहिँ पुरै ब्ल्याकै फ्रेम भइदिन्छ कि। सो या, यो भिडियोको लागि यति नै। Thank you so much for watching, love you all, bye bye. Subscribe गरिदिनु ल प्लिज, सब्सक्राइब यार गरिदिनु न, ताकि मेरो पनि च्यानल ग्रो हुन्छ, म नि जिन्दगीमा केही गरे जस्तो त फिल होस् न यार, रिवार्ड त पाओस्। So hello guys, welcome back to my YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ। सो आज चाहिँ मैले